आज ठुलो घटना घटेको छ। यो भोटेकोशी नदी तिब्बत मुहान हुँदै एक्कासी ठुलो आएपछि अहिले रसुवादेखि नुवाकोटदेखि धादिङसम्म नै डुबानमा परेको छ। विशेष गरेर यो बेत्रावती बजार, बटार बजार, देवीघाट बजारहरू सबै अहिले डुबानमा परेको छ भने नुवाकोट र रसुवामा भएको हाइड्रो पावरहरू सबै बगाएको भनेर समाचार आइरहेको छ। टिमुरेमा रहेको प्रहरी चौकीका 9 जना प्रहरीहरू पनि बेपत्ता भएको भनेर समाचार आइरहेको छ भने पर्यटकहरू घुम्नको लागि गएका 50 जनाको टोली पनि बेपत्ता भएको भनेर अहिले समाचार आइरहेको छ। त्यही भएर त्रिशुली नदीको आसपासमा हुने जति पनि मानिसहरू छ सजग रहनुहोला, पहिला ज्यान बचाउनुहोला र अरूको पनि सहयोग गर्नुहोला। मलाई एकदमै अचम्म लाग्यो, यो फिल्ममा हेरेको भिडियो जस्तो पानी त त्यो समुद्रमा ज्वार भाटा आएको जस्तो बीसौँ मिटर माथि उचालिएर आएको छ। त्यही भएर तपाईँ म माथि छु भनेर नसोच्नुहोला। र त्रिशुली नदी एकदमै अझ बढ्न सक्छ, फेरि कहाँ के फुटेर वा पहिरो आएर फेरि पनि खोलो आउन सक्छ। त्यही भएर नफर्किनु होला। तपाईँको सम्पत्ति जे जति क्षति भए पनि पहिला ज्यान बचाउनु होला। अहिले नेपाल सरकारको तर्फबाट पनि नेपाल सरकारले विभिन्न सुरक्षाका निकायहरूलाई तैनात गरेको छ भने प्राइभेट सेक्टरको हेलिकप्टरहरू पनि स्ट्यान्ड बाई रहनु भनेर अहिले बालेन्द्र शाह प्रधानमन्त्रीले अनुरोध गरिसक्नु भएको छ। त्यही भएर जसले जति जति सक्नुहुन्छ सबैले सहयोग गर्नुहोला। प्राकृतिक प्रकोपसँग कसैको पनि केही लाग्दैन। घटना घटिसकेपछि अब कसरी हामीले यसलाई समाधान गर्ने र घटना घट्न बाँकी ठाउँमा रहेका मानिसहरूलाई सुरक्षित ठाउँमा जानलाई कसरी हामीले सूचना एक अर्कालाई आदान प्रदान गर्ने भनेर सबैजना सचेत रहनुहोला। र सबैजनालाई तपाईँहरूले भिडियोहरू सेयर गरेर नदी छेउछाउ भएका मान्छेहरूलाई जानकारी गराउनुहोला। तपाईँहरूको रिलेटिभ हुनसक्छ, फोन गर्नुहोला।